नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी विशेषतः देशको वर्तमान अवस्था र भोलिको देशको परिकल्पनाको विषयमा विश्लेषण गर्दै आइरहेका छौँ। साथै राजनीतिक दलहरूका गतिविधिबारे पनि विश्लेषण गर्दै आइरहेका छौँ। राजनीतिक दलहरूका गतिविधिको कुरा गर्ने हो भने अहिले रासोपाका गतिविधिहरू आम नागरिकले नजिकबाट निहालिरहेको अवस्था छ। रासोपाका सभापति रवि लामिछाने अदालतको आदेशअनुसार जेल मुक्त भएपछि रवि लामिछाने चाहिँ पुनः सक्रिय राजनैतिक गतिविधिमा फर्किएको अवस्था छ। बैठक, कार्यकर्ता भेटघाटमा चाहिँ आफ्नो उपस्थिति जनाइरहेको अवस्था छ। लामिछानेले चाहिँ पार्टी कार्यालयमा पुगेर सम्बोधन गरेका थिए नेता कार्यकर्तालाई। त्योसँगै जेलमुक्त भएपछि सभापति लामिछानेले प्रधानमन्त्रीसँग पनि भेट गरेको अवस्था छ। सिंहदरबारमा भएको भेटमा चाहिँ समसामयिक विषयमा कुराकानी भएको जनाएको छ। र अहिले समग्रमा भन्ने हो भने रासोपालाई जनताले नजिकबाट निहालिरहेको अवस्था छ। यो सँगसँगै रासोपा पनि आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको छ। राजनीतिक गतिविधि सँगसँगै चुनावी गतिविधि पनि रासोपा केन्द्रित रहेको अवस्था छ। यसै विषयमा थप कुराकानी हामी गर्नेछौँ। त्यसका लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ रासोपाका नेता दिनेश हुमागाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हजुर नमस्ते।
हजुर, म सुरुवातमै रासोपाको अहिलेको गतिविधिबारे गर्न चाहन्छु। अहिले रासोपाले चाहिँ कस्ता राजनीतिक गतिविधिहरू अगाडि बढाएको छ, केमा चाहिँ अलि बढी व्यस्त छ रासोपा?
अब अहिले हामी मुख्यतया केही समय अगाडिसम्म हाम्रो सभापतिजीलाई चाहिँ अब राज्यले चाहिँ एउटा प्रतिशोधपूर्ण काम गरेर जेलमा हालेको अवस्था थियो। अब रूपन्देही उच्च अदालतले अहिले चाहिँ रिहा गर्ने, धरौटीमा रिहा गर्ने आदेश दिएपछि र हामी निरन्तर रूपमा चाहिँ जनजीविकाको पक्षमा नै लागिराखेका थियौँ, काम गरिराखेका थियौँ। र अहिले तत्काल चाहिँ नि चुनाव लक्षित कार्यहरू चाहिँ भइरहेको छ, गतिविधिहरू भइरहेछ।
अब रवि लामिछाने जुन रासोपाका सभापति हुनुहुन्छ, उहाँ चाहिँ अब जेलबाट छुटिसकेपछि या रिहाई भइसकेपछि चाहिँ भनौँ न अझ बढी चाहिँ राजनीतिक सँगसँगै चुनावी गतिविधिमा चाहिँ रासोपा केन्द्रित हो।
अब चुनाव, राजनीति र चुनाव त एक अर्काका परिपूरकै हुन्। अब चुनाव पनि राजनीति नै भयो।
पक्कै पनि, हजुर हजुर।
त्यस कारणले अहिले चाहिँ नि हाम्रो मुख्य ध्यान चाहिँ नि अब यो फागुन 21मा यो घोषित मितिमा चुनाव हुन्छ र हामी अहिलेलाई यो हाम्रो समानुपातिक तर्फका 110 उम्मेदवारहरू छान्ने र सँगसँगै हाम्रा चाहिँ नि अब आगामी दिनमा चुनावी रणनीति कसरी बनाउने, अब 100 प्रत्यक्षतर्फको 165 निर्वाचन क्षेत्रमा कसरी जाने र फागुन 21 को निर्वाचनमा अहिलेको वैकल्पिक राजनीतिक जुन चाहिँ शक्तिहरू छौँ हामी बिचमा एकता गर्दै अब हामीले चाहिँ नयाँ शक्तिहरूले चाहिँ बहुमत ल्याउने यो दिशातर्फ चाहिँ हामी अगाडि बढेका छौँ।
हजुर।
त्यही अनुसार हामीले आफ्ना एजेन्डाहरू, आफ्नो गतिविधिहरू, आफ्ना कामहरू र जनताका चाहिँ अहिले दल्दा बल्दा मुद्दाहरूलाई उठाएर हामी जनता माझमा गइरहेका छौँ।
रासोपा एक्लै भन्दा पनि नयाँ र वैकल्पिक शक्तिहरूलाई पनि सँगसँगै लाने भनौँ न रणनीति अनुसार चाहिँ अघि बढेको हो यहाँको भनाइ अनुसार चाहिँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी नै वैकल्पिक राजनीतिक अहिले देखिएको वैकल्पिक राजनीतिक शक्तिहरूमा सबैभन्दा ठुलो शक्ति रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, यो जगजाहेर छ। अब अहिले पछिल्लो अवस्थामा खुलेका अन्य पार्टीहरू पनि छन् र अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि अब देखिएका राजनीतिक एउटा शक्ति भनौँ, अलिकति देखिएका वैकल्पिक शक्तिहरू चाहिँ हामी कुलमानजी, बालेनजी, अब हर्कजी, यी शक्तिहरू बिचमा चाहिँ कसरी एकताबद्ध भएर एक भएर चाहिँ आगामी निर्वाचनमा हामी प्रस्तुत हुने र पुरानो राजनीतिक दलहरूलाई चाहिँ नि यो अहिलेको जुन अवस्था आएको छ जेनजी मुभमेन्टमा पनि त्यो देखियो, यी शक्तिहरूलाई कसरी परास्त गर्ने र देशलाई कसरी एउटा चाहिँ नयाँ गन्तव्य, नयाँ दिशा दिएर जनताका चाहिँ मुद्दाहरूलाई अब जनजीविकालाई सहज बनाउने र देशलाई एउटा समृद्ध बनाउने, ट्रान्सप्यारेन्ट बनाउने, सबै चिजको चाहिँ विकास गर्नेतिर नै हामी अहिले त्यही रूपमा चाहिँ अगाडि बढेका छौँ।
अब नयाँ भनौँ न, अब नयाँ शक्ति या नयाँ अनुहार बालेन, हर्क, कुलमान चाहिँ एकीकरण गर्ने या रासोपासँग सामेल हुने चाहिँ कतिको सम्भावना देख्नुहुन्छ, देखिन्छ र अहिलेको गतिविधि हेर्दा त सम्भव जस्तो लाग्छ?
अब यो राजनीतिमा यो अन्य राजनीतिक शक्तिहरू जो चाहिँ नि अब भनौँ न यो 35-40 वर्षदेखि 46 सालपछि र पञ्चायतकालीन एउटा राजनीति गरेर आएको राप्रपादेखि राजावादी 240 वर्ष नेपालमा चाहिँ शासन गरेको यो जुन शक्तिहरू छन्, अब यो अरू शक्तिहरूले पनि फुटाउ र राजनीति गर भन्छन्। यो अन्य शक्तिलाई नयाँ शक्तिहरूलाई मिल्न नदिने पनि खेल कता कता भइरहेको हुन्छ। र अहिले जनताको चाहना चाहिँ अब रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा दह्रो शक्तिको रूपमा आएको छ र यसैको उसमा चाहिँ तेरो नेतृत्वमा अब बालेन, कुलमान, हर्कजीहरू सबैलाई मिलाएर चाहिँ जाँदाखेरि पुरानो राजनीतिक दलहरू भनौँ न कङ्ग्रेस, एमाले, अहिलेको चाहिँ नेकपा भनौँ, पहिलाको माओवादी भनौँ र राप्रपा, यी शक्तिहरूलाई चाहिँ परास्त गरेर एउटा जनताको अहिलेको युवाहरूको चाहना मुताबिकको चाहिँ राजनीतिक नेतृत्व दिन सकिन्छ र नेपाललाई एउटा अहिलेको 21औं शताब्दीको नेपालको रूपमा चाहिँ अगाडि लान सकिन्छ भन्ने जुन छ जनताको पनि चाहना त्यो छ। हामी त्यही मुताबिक हिँडिरहेका छौँ। अब कतिको सकिन्छ कतिको सकिँदैन भन्ने चाहिँ आगामी दिनमा देखिँदै जाला।
हजुर हजुर। जस्तो नयाँ नयाँ अनुहारहरूलाई चाहिँ सँगसँगै लाने रासोपाको योजना रासोपा बलियो हुनको लागि हो या जनताको आवश्यकता महसुस गरेर हो?
तर अब रासोपा नै जनताको पार्टी भएकोले रासोपा बलियो हुनु भनेकै जनता बलियो हुनु हो। जनताले नै त्यो आवश्यकता त जनताहरूले बुझेकै छन्, जनताको चाहना पनि त्यही छ।
हजुर हजुर।
अब कता कता अघि मैले भने राजनीतिमा अब कोही एउटा नेता एउटा हुन्छ, नेतृत्व मूल नेतृत्व एकजना हुन्छ। अब धेरैजनाको त्यही नेतृत्वमा अब सभापति नै मलाई चाहियो, मै अध्यक्ष बन्नु पर्यो भन्दाखेरि कता कता कुरा चाहिँ नमिलेको छ। तर रासोपाले सुरुवात गरिसकेको छ। अहिले हामीले चाहिँ कतिपय तपाईँहरूले देखिरहनु भएको छ, विवेकशील साझा जस्तो एउटा वैकल्पिक शक्ति नेपालमा वैकल्पिक शक्तिको चाहिँ यो आवश्यक छ भनेर चाहिँ उज्जवल थापाजीहरूले चाहिँ त्यो बेलामा परिकल्पना गर्नुभएको, रन्जु दर्शना, उज्जवल थापा, रविन्द्र मिश्र नै त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूबाट चाहिँ सुरुवात भएको विवेकशील साझा हाम्रो पार्टीसँग चाहिँ एकीकरण भइसकेको छ, मिलिसकेको छ।
अहिले पछिल्लो समय रासोपामा प्रवेश गर्नेहरूको पनि निकै लर्को लागेको हो कि भन्ने देखिन्छ हो।
हजुर,
रासोपा प्रवेश गर्ने धेरैको चाहना बढ्दै गएको अवस्था हो अहिले।
अब तपाईँले फिल्डमै गएर पत्रकार साथीहरूले चाहिँ रिपोर्टिङ गर्नुभयो भने नि जनताले कसलाई रोज्ने त? अब कङ्ग्रेस एमालेको पछि लागौँ, सबै भ्रष्टाचारमा मुछेका नेताहरूको पछि लाग्यो भने जस्तो देखिन्छ। यो देशमा तपाईँहरूले देखिहाल्नुभयो, कत्रा कत्रा काण्ड भएका रहेछन्, देखिहालियो। अब तपाईँको के भन्छ, कति कति पैसा चाहिँ नि घरमा थुपारेर बसेका रहेछन् नेताहरू भन्ने त भदौ 23 र 24 गतेको आन्दोलनमा देखियो त, कति त्यो नोटहरू जलेका, गरगहना जलेका, यी चाहिँ जम्मै लुटेको पैसा त हो नि त्यो भन्ने त प्रमाणित छ। सँगसँगै अहिले तपाईँहरूले हालसालकै एउटा जल्दो बल्दो केस छ, जुन चाहिँ नि हाम्रो दुईटा अरू अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर पोखरा विमानस्थल र भैरवाको जुन केस छ, मुख्यतया पोखरा विमानस्थलमै त्यत्रो तपाईँको चाहिँ लागतको चाहिँ तेब्बर बनाएर 12-15 अर्बको हाराहारी चाहिँ भ्रष्टाचार हुनु भनेको हेर्नु त योभन्दा जघन्य अपराध नेपाल र नेपालीमाथि पुरानो राजनीतिक दलहरूको संरक्षणमा त्यत्रो भएछ भन्ने कुरो त प्रमाणितै भइसक्यो। त्यस कारणले गर्दाखेरि अब यस्तो एउटा प्लेन एयरपोर्ट जहाँ चाहिँ नि संवेदनशील एउटा प्लेन ल्यान्ड गर्न सकेन, दुर्घटना भयो भने कतिजनाको ज्यान जान्छ, फेरि त्यसलाई बनाउन सकिँदैन। यति चरम चाहिँ नि यो जनताको चाहिँ जीवधनमाथि खेलेको रहेछन् भनेर।
हजुर हजुर। अब जस्तो अब पक्कै पनि पुराना दल, पुराना सरकारमा रहेका दल नेतृत्वप्रति आम जनताको वितृष्णा त बढेकै हो, सबैले देखेकै कुरा हो। तर अब रासोपा हामी सरकारको नेतृत्व लिन्छौँ, हामी जनताले चाहिँ हामीलाई विश्वास गर्छ भनेर एउटा जुन आशा भरोसामा जनता माझ गइरहेको अवस्था छ। साँच्चीकै जनताले, साँच्चीकै रासपाले जनताको माग अनुसार या भनौँ न काम गर्छ या नयाँ ढङ्गबाट काम गर्छ, जनताको पक्षमा काम गर्छ भन्ने आधार चाहिँ के त? योभन्दा अगाडि पनि नयाँ दल नयाँ अनुहार नआएका होइनन् नि त, नयाँ अनुहार पनि आए, नयाँले नेतृत्व पनि गरे, तर अब रासपाले चाहिँ साँच्चीकै जनताकै लागि काम गर्छ भन्ने आधार चाहिँ के हुन सक्छ? के आधारले चाहिँ जनताले पत्याउँछन् त?
अब यो हेर्नुहोस्, यो हाम्रो पार्टी गठन भएको 79 असारमा हाम्रो पार्टी गठन भयो। हामी मङ्सिरमा चुनाव लडेर 21 सिट हामीले ल्यायौँ। जनताले हामीलाई विश्वास गरे, 12 लाख जनताले विश्वास गरे। त्यो आधारमा हामीले काम गरेका हौँ। हामी सरकारमा जाँदाखेरि पनि हामीले ठुल्ठुला काण्डहरूको चाहिँ फाइल खोल्ने, ठुल्ठुला काण्डहरूको छानबिन गर्ने भनेर भन्दाखेरि अहिलेको अवस्था हाम्रो पार्टीमाथि चाहिँ एउटा प्रतिशोधको खेल सुरु भयो। हामीलाई सरकारबाट बाहिर पठाइयो, अब अथवा भनौँ अर्को गठबन्धन बन्यो, तपाईँहरूलाई यो जग जाहेर छ। त्यो कारणले गर्दाखेरि अहिले जनताको एकदमै ठुलो आशा र भरोसा हामीमाथि छ। हामीले यसलाई कुठाराघात कुनै हालतमा पनि गर्दैनौँ। हामी जनताको पक्षमा हमेसा लागिराखेका छौँ, लाग्छौँ। यो प्रतिबद्धता हो। त्यही आधारमा त जनताले चाहिँ हामीलाई विश्वास गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले नै हामीले चाहिँ अब यो भन्ने भन्दा नि
अब त्यसको लागि त रासपाको बहुमतको सरकार हुनु पर्यो या कुनै अर्को पार्टी फेरि सरकारमा आयो भने त रासपाले त्यो आफू अनुसार चाहिँ काम गर्न सक्दैन होला।
हजुर
अब बहुमतको सरकार ल्याउनको लागि त्यही किसिमको सङ्गठन विस्तार, त्यही किसिमका उम्मेदवारहरू भनौँ न छान्ने काम त्यो चाहिँ हुन्छ त? अब चुनाव त नजिकै गएको अवस्था छ।
अहिलेसम्म हेर्दाखेरि अन्य पार्टीको भन्दा हाम्रो पार्टीको सबै चिज उम्मेदवार छान्ने, उम्मेदवारलाई चाहिँ कसरी चाहिँ प्रस्तुत हुने, उम्मेदवारको चाहिँ के के क्राइटेरिया हुनुपर्ने, उम्मेदवारले भोलि गर्ने कामको फेरिस्त कस्तो हुनुपर्ने, सबैको विषयमा हाम्रो समग्र छलफल भइरहेको छ। हामी त्यही अनुसार चाहिँ त्यही खालको रणनीति बनाएर अगाडि बढिरहेका छौँ र आगामी दिनमा फागुन 21 को निर्वाचनमा हामीलाई देशैभरिका जनताले चाहिँ विश्वास गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई पुरा विश्वास छ। र रासोपालाई जुन चाहिँ हाम्रो पार्टी सभापतिमाथि भएको प्रतिशोधको विरुद्धमा पनि जनताले लगभग 40 लाख जनताले चाहिँ समर्थन जनाइसक्नु भएको कारणले हामीलाई ती जनताहरूले हामीलाई भोट हाल्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। र अहिले तपाईँले हेर्नुभयो भने अब के गर्ने त, अब अरू विकल्प पनि केही पनि छैन। फेरि त्यही पुरानो राजनीतिक दल, पुरानै नेताहरू 20औं 30औं 40औं वर्षदेखि राजकाज गरिरहेकाहरूलाई चुन्ने कि अब एउटा नयाँलाई चाहिँ अवसर दिउँ भन्ने जनताको एउटा हातमा चाहिँ त्यो छ, चुन्ने अवसर छ। हामीलाई पुरा विश्वास छ फागुन 21 को निर्वाचनले एउटा नयाँ राजनीतिक दल र मुख्य हाम्रै पार्टी रासोपालाई बहुमत मिल्छ र हामी त्यही अनुसार चाहिँ जनताको इच्छा आकांक्षा, अहिले उहाँहरूको चाहिँ देशप्रतिको माया र हामीप्रतिको विश्वासलाई हामी पूर्णतया कदर गर्दै आगामी दिनमा त्यही अनुसारको कार्य गरेर अगाडि बढ्छौँ।
हजुर। जस्तो अब रासपा पूर्ण रूपमा चुनावको तयारीमा होमिरहेको यहाँले भन्नुभयो। अब रासपा पूर्ण रूपमा चुनावमा होमिरहँदा चुनावको वातावरण बनेको छ त भन्ने प्रश्न पनि छ। अहिले हुन त अब सरकार चुनाव गरेर चुनाव गर्नुपर्ने अवस्थामै छ, चुनाव गर्नुपर्छ, चुनाव अन्तिम विकल्प भनिरहेको अवस्था छ। तर चुनावको वातावरण तयार भएको छ त शान्ति सुरक्षाको कुरा गर्ने हो भने, या भनौँ न अब जेनजे आन्दोलनका बेला खोसिएका प्रहरीका हतियारहरूको कुरा गर्ने, या कैदीबन्दी अझै पनि फरार रहेको अवस्था छ, यसले चाहिँ पूर्ण रूपमा निष्पक्ष रूपमा पारदर्शी रूपमा चाहिँ चुनाव हुन्छ भन्ने आशा छ त, या त्यो वातावरण बनाउन पहल पनि गरिरहनु भएको छ?
अब अहिलेको सरकार नै सम्माननीय सुशीला कार्कीज्यूको नेतृत्वको जुन सरकार छ, यो यसको म्यान्डेट नै 6 महिनाको लागि र फागुन 21 गते चाहिँ निर्वाचन गर्नको लागि आएको भएको कारणले अब जेनजी आन्दोलनमा तपाईँले भने जस्तै कतिपय प्रहरीका हात हतियारहरू, अब सुरक्षा निकायका हात हतियारहरू लुटिएको अवस्था हो र कति फिर्ता पनि भइराखेका छन् र निर्धक्क रूपमा अहिले गाउँ गाउँ जाने वातावरण चाहिँ अलिकति छैन, तर बिस्तारै बिस्तारै निर्मलीकरण वातावरण चाहिँ नि नर्मलाइज भइराखेको छ। अब सरकारले पनि निर्वाचनको लागि कामहरू तीव्र रूपमा अगाडि बढाएकै देखिन्छ। निर्वाचन आयोगले आफ्नो जुन सेड्युल अनुसारको तालिका छ त्यो प्रस्तुत गरेको, निर्वाचन सम्बन्धी अध्यादेश पनि राष्ट्रपतिज्यूले पनि त्यसलाई पारित गरिदिई स्वीकृत गरिदिइसक्नु भएको अवस्था भएको कारणले अब निर्वाचन हुँदैन, यो हुँदैन, यो गर्दैन भनेर चाहिँ त्यतातिर लाग्नु त्यति सान्दर्भिक हुँदैन।
हजुर।
निर्वाचन हुन सकेन भने फेरि देश अर्को चाहिँ अन्यलतामा जान्छ, फेरि शान्ति सुरक्षा बिग्रिएर जान्छ। त्यस कारणले निर्वाचनदेखि अर्को कुनै विकल्प छैन अहिले तत्कालको अवस्थामा। तर यसो भन्दै गर्दा कतिपय कुराहरू चाहिँ राज्यको संयन्त्रले, मुख्यतया सुरक्षा निकायहरूले चाहिँ जनतालाई आश्वस्त पार्नुपर्ने र राजनीतिक दलहरूलाई चाहिँ निर्वाचन चाहिँ भयरहित वातावरणमा गर्नका लागि शान्ति सुरक्षा अहिलेको भन्दा पनि चुस्त दुरुस्त बनाउनु पर्ने चाहिँ जरुरी एकदमै छ। अब यही मुताबिक चाहिँ नि राज्य संयन्त्र नि लाग्छ होला र आशा गरौँ आगामी दिन चाहिँ नि निर्वाचन हुन्छ, निर्वाचन गराउनुपर्छ, निर्वाचनमा सबै राजनीतिक दलहरूले भयरहित वातावरणमा प्रतिस्पर्धा गर्नुपर्छ र एउटा राम्रो नेतृत्व नेपाली जनताले छानेर आगामी दिन चाहिँ राज्य सत्ता शासन सत्ता चलाउनका लागि राज्य सत्तामा पुर्याउनु हुनेछ भन्ने हामीलाई पुरा आशा छ, आशा र भरोसा छ।
फेरि म हजुर फेरि रासपाको कुराकानी जोड्न चाहन्छु। अब रासपाको सभापति रिहाई भइसकेपछि रासपालाई चाहिँ निकै राहत भएको हो। यो अहिले अब चुनाव नजिकै गर्दा रिहाई हुनुलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी व्याख्या गर्नुहुन्छ?
अब एक हिसाबको राहत चाहिँ हो हेर्नु है, राहत त अब पार्टी सभापति नै जेलमा हुँदा अब के गर्ने कसो गर्ने भन्ने अलिकति उ थियो र रवि लामिछानेज्यूमा चाहिँ एउटा करिस्मेटिक यस्तो खालको चाहिँ उहाँको छ कि तपाईँको यो क्षमता छ कि उहाँ आउने बित्तिकै एकदमै द्रुत गतिमा विभिन्न कार्यक्रमहरूमा चाहिँ सामेल हुनुभएको र हिजो मात्रै प्रधानमन्त्रीज्यूसँग पनि भेट्नुभएको र जनतालाई चाहिँ एउटा चाहिँ आशा र भरोसा दिन सक्ने क्षमता रवि लामिछानेज्यूमा, पार्टी सभापति रवि लामिछानेज्यूमा छ। त्यो कारणले गर्दाखेरि हामीलाई हिजोको उहाँ जेलमा हुँदाखेरिको अवस्थाभन्दा अहिले केही राहत चाहिँ कन्फर्म भएको हो। सँगसँगै हामीले यो पनि भुल्नु हुँदैन कि हामीले आगामी दिनमा निर्वाचनमा भाग लिँदै गर्दा, निर्वाचनमा चाहिँ प्रतिस्पर्धा गर्दै गर्दा, बहुमत ल्याउँछौँ भन्दै गर्दा त्यही त्यो सँगसँगै हामीलाई जोखिम पनि छ र हामीले चाहिँ त्यही अनुसार कडा मेहनत पनि गर्नुपर्छ, जनतालाई आशा र भरोसा दिलाउनु पनि पर्छ र एकदमै विश्वासयोग्य पात्रहरूलाई निर्वाचनमा खडा गर्नु पनि पर्छ र इमान्दार व्यक्तिहरूलाई राजनीतिक नेतृत्वमा ल्याउनु पनि पर्छ। मुख्यतया जेनजी अथवा भनौँ युवा पुस्तालाई चाहिँ हामीले अगाडि सार्नै पर्छ र ती चाहिँ नि हरेक दृष्टिकोणले भोलि संसदमा चाहिँ प्रस्तुत हुन काबिलियत खालका चाहिँ अथवा भनौँ एकदम होनहार खालका, एकदम इलिजिबल खालका हामीले चाहिँ राजनीतिक नेताहरूलाई अगाडि ल्याउनु पर्नेछ। र सँगसँगै हामीले अहिले चाहिँ नि भएको जुन राज्यबाट भएका कतिपय गलत कामहरूको पनि अब निगरानी पनि गर्नुपर्छ। तत्काल चाहिँ अहिले जे यो भदौको 23-24 को आन्दोलनपछि बनेको सरकारलाई पनि त कतिपय कुराहरू त गल्ती नै गर्दैन यो सरकारले भन्ने पनि छैन। त्यस कारणले हामीले सबै चिज चाहिँ अहिले सँगसँगै लानुपर्छ र त्यही अनुसार चाहिँ हामीले गरिराखेका पनि छौँ।
अब अहिले अब यहाँले पनि भन्नुभयो नि जनविश्वास बढ्दो क्रममा रहेको छ भन्नुभयो। अब यो जनविश्वास चाहिँ क्षणिक हो या दीर्घकालीन रूपमा टिकाइराख्न सकिन्छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अब यो म्याम, अब यो तपाईँको प्रश्न, अब यो जनविश्वास भनेको भोलि हामीले राम्रो काम गरेनौँ भने त क्षणिक पनि हुन्छ। त्यस कारणले हाम्रो त क्लियर छ, हामीले यसलाई दिगो बनाउनतिर लाग्छौँ, क्षणिक बनाउनतिर लाग्दैनौँ।
तर चुनावसम्म चाहिँ जनलहर रहन्छ, चुनावमा अझै बढ्छ भन्ने चाहिँ यहाँहरू विश्वस्त हुनुहुन्छ चुनावसम्मको कुरा गर्दा चाहिँ?
त्यसरी होइन, राजनीतिमा त्यसरी पनि नल्याउँ। भोलि अन्य राजनीतिक दलहरू, यो लामो समय राजनीति गरेर आउनुभएका दलहरूले कस्ता खालका उम्मेदवारहरू प्रस्तुत गर्नुहुन्छ, उहाँहरू कतिपय अब पुरानो नेताहरू कतिपय ब्याक पनि हुनुहोला र उहाँहरूका एजेन्डालाई पनि हेरेर र हाम्रो एजेन्डालाई पनि हेरेर जनतालाई त जनता त स्वतन्त्र हुनुहुन्छ नि, जनताले चाहिँ तौलिएर के गर्दा उपयुक्त हुन्छ भन्ने जनताको चाहिँ जनता भनेको त्यसै कारणले जनार्दन हामी भन्छौँ, जनता जनार्दन, उहाँहरूले दिने फैसला हुन्छ त्यही अनुसार।
अहिले चाहिँ रासपाप्रति जनतामा विश्वास बढेको रासपाको रणनीतिले हो या एउटा सभापति भनौँ न रवि लामिछानेको व्यक्तित्वले या उहाँको क्षमताले, उहाँको दृढ सङ्कल्पले हो, कसरी व्याख्या गर्नुहुन्छ?
होइन, अब पार्टी भनेको एकजनाले नेतृत्व गर्ने हो, त्यहाँभित्रका विभिन्न कम्पोनेन्टहरू हुन्छ। रविजी हाम्रो पार्टी सभापतिज्यूको मात्र पनि नभनौँ, अब एउटा करिस्मेटिक व्यक्ति र मेन नेतृत्वमा उहाँ नै हुनुभएको कारणले उहाँको कारण उहाँ बिना त कल्पना गर्न त त्यति सकिँदैन। अहिले सँगसँगै पार्टीलाई अगाडि लानका लागि सभापति यत्रो समयसम्म कार्यवाहक सभापति चलाउनु हो, बौद्धिक व्यक्तित्व हाम्रो चाहिँ स्वर्णिम वाग्लेज्यू हुनुहुन्छ, उहाँ अर्थतन्त्रमा त्यति राम्रो दखल छ। त्यस कारणले त्यहाँभित्र पनि हाम्रो समग्र टिम यो वडादेखि पालिकादेखि जिल्लादेखि र केन्द्रीय कमिटीदेखि सबैको चाहिँ एउटा साझा प्रयत्नमा र साझा यो चाहिँ नि मेहनतमा यहाँसम्म आएको हो र आगामी दिन पनि त्यही रूपमा लान्छ। राजनीतिक दल भनेकै त्यही हो, एकजना व्यक्तिको मात्र नि नहुन सक्छ र मुख्य नेतृत्व चाहिँ नि राम्रो हुनुपर्छ भन्ने हो। यसमा अरू कुनै कुरो छैन, यो बुझिएको छ, सबैले देखेका नि छन्।
हजुर, कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जो नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जो संसारको जुनसुकै कुनामा हुनुहुन्छ, अब नेपालको चाहिँ नि अब विगतमा भएका खराब कुराहरूलाई हामीले चाहिँ त्यस्ता खराब प्रवृत्ति, खराब नियत भएका र खराब चाहिँ नि भनौँ अथवा चाहिँ कुदृष्टि भएका नेतृत्वहरूलाई हामीले अगाडि ल्याउनु हुँदैन र आगामी दिनमा त्यस्तो नेतृत्वको पछि आम जनताहरू नलाग्नुहोस् भन्न चाहन्छु। र हामीभित्र पनि कहीँ केही कमी कमजोरी छ भने त्यसलाई अगाडि तपाईँहरूले देखाइदिनुहोस्, हामी सुध्रेर सुधारेर लान हामी तयार छौँ। र फागुन 21 को निर्वाचनलाई मध्यनजर गर्दै यो निर्वाचन चाहिँ अवसम्भावी छ, यो नभइकन देशमा एउटा चाहिँ नि स्थायित्व पनि हुँदैन र निर्वाचन लक्षित क्रियाकलापहरू गरेर हाम्रो एउटा वैकल्पिक राजनीतिक दलहरू मध्येको सबैभन्दा उपयुक्त दल राष्ट्रिय स्वतन्त्र पार्टी भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश विदेश नेपालभित्र बाहिर सारा जहाँ जहाँ हुनुहुन्छ 3 करोड नेपाली जनतालाई म विनम्रतापूर्वक बिन्ती गर्न चाहन्छु कि अबको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरेका उम्मेदवारहरूलाई तपाईँहरूले चाहिँ मत हालिदिनु हुनेछ भन्ने हामीलाई पुरा विश्वास छ। र अन्य राजनीतिक दलहरूका उम्मेदवारहरू पनि कोही अत्यन्त राम्रो छन् भने तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तर हामी तपाईँहरूको चाहना, जनताको चाहिँ विकासको तीव्र चाहना र नेपाललाई 21औं शताब्दीको र अन्य विकसित देशहरूको दाँजोमा पुर्याउन र अहिलेको यो गरिबी, पछौटेपन, यो जुन जुन विकासका बाधक चिजहरू छन् यसलाई चिरेर जाने एउटा सक्षम नेतृत्व रासोपाले मात्र दिन सक्छ भनेर तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। र आगामी निर्वाचनमा तपाईँहरूले चाहिँ रासोपालाई, राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चुनाव चिन्हलाई बहुमत दिनुहुनेछ भन्ने मलाई पुरा विश्वास छ र हामी त्यही अनुसार तपाईँहरूमाझ आउँदैछौँ। तपाईँहरूले हामीलाई रोजिदिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार म्याम, मलाई समय दिनुभएकोमा।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you very much.
दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ रासोपाका नेता दिनेश हुमागाईसँग। रासोपाले आफ्ना राजनीतिक गतिविधिलाई कसरी अगाडि बढाइरहेको छ, विशेषतः अब सभापति रिहाईपछि कसरी रासोपा अघि बढिरहेको छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।